नमस्कार, एसटिभी च्याटमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। दर्शकवृन्द, नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक 13औं महाधिवेशनपछि सबैभन्दा लामो बहसका बीचमा औपचारिक रूपमा हिजो सम्पन्न भएको छ। 14 दिनसम्म सदस्यहरूका बीचमा खुल्ला बहस भयो। पछिल्लो प्रदेश र प्रतिनिधि सभा सदस्यको चुनावमा नेपाली कांग्रेसले यति नराम्रो नतिजा किन सामना गर्नु पर्यो? आफ्नै नेतृत्वमा संविधान जारी भयो, आफ्नै नेतृत्वमा शान्ति प्रक्रिया सम्पन्न भयो, आफ्नै नेतृत्वमा संविधान कार्यान्वयनका लागि चुनाव गरियो, तर जनताले नेपाली कांग्रेसलाई किन कम मतदान गरे? अर्थात् लोकप्रिय मत त ठिकै छ, कांग्रेसले अगाडि सारेका उम्मेद्वारलाई जनताले किन पत्याएनन्? नेपाली कांग्रेसभित्र घनीभूत रूपमा छलफल चल्यो र अन्ततः केन्द्रीय कार्य समिति यसको जिम्मेवार छ भन्ने निष्कर्षमा पार्टी पुगेको छ। आज हामी समग्रमा नेपाली कांग्रेसको 13औं महाधिवेशनपछि बसेको सबैभन्दा लामो केन्द्रीय समितिको बैठकमा केन्द्रित रहेर केन्द्रीय सदस्य प्रतिनिधि सभा सदस्य डाक्टर डिला संग्रौलासँग संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अन्त्यमा निष्कर्ष निक्लियो, केन्द्रीय कार्य समिति यसको पराजयको सम्पूर्ण रूपमा जिम्मेवार छ र हार्नुको कारण वाम गठबन्धन हो।
हजुर हजुर।
यति मात्रै हो नेपाली कांग्रेसको पराजयको कारण?
होइन, यो नेपाली कांग्रेस यो चैत्र 9 गतेदेखि सुरु भएको बैठक वैशाख 16 गते 14 दिनसम्म चलेर सकिएको छ र अन्ततगत्वा नेपाली कांग्रेस केन्द्रीय समितिको बैठकले यो लामो छलफल पछाडि यो हारको कारण चाहिँ वामपन्थी गठबन्धन बाहेक चाहिँ अन्य कारणहरू पनि निकालेको छ। अन्य कारणहरूमा वामपन्थी जब गठबन्धन भयो, नेपालको इतिहासमा कम्युनिस्टहरू जब एक ठाउँमा आए, नेपाली कांग्रेसले पनि लोकतान्त्रिक गठबन्धन बनाउने भनेर हामी गऱ्यौँ। त्यो लोकतान्त्रिक गठबन्धन सार्थक भएन। जुन हामी मधेसवादीसँग पनि राप्रपासँग पनि होइन केही शक्तिसँग मिल्यौँ, उनलाई त हामीले जितायौँ, तर तिनीहरू चाहिँ सार्थक भएनन् त्यो गठबन्धन। एउटा कारण त्यो पनि हो। र दोस्रो कारण चाहिँ जो पार्टीभित्र टिकट वितरण संसदीय बोर्डले गर्यो, त्यो टिकट वितरण दिने क्रममा पनि अलिकति जेन्युन तरिकाले कुन चाहिँ जनता बिचमा भिजिएको छ त्यसलाई टिकट दिने सट्टा चाहिँ अलिकति तेरो मेरो भयो, त्यो पनि एउटा कारण हो भनेर केन्द्र समितिले त्यसलाई पनि औँलाएको छ।
तेरो र मेरो गरियो,
अब अर्को कारणमा के छ भने पछाडि जुन नेपाली कांग्रेस योभन्दा अगाडि यो सुशील कोइराला जुन बेला चाहिँ प्रधानमन्त्री पदको उम्मेदवार बन्नुभयो, त्यो पछाडि चाहिँ जुन हाम्रो एग्रिमेन्ट एमालेसँग थियो त्यो तोडेर फेरि प्रधानमन्त्री हामी फेरि प्रधानमन्त्री सुशील दाईलाई उभ्यायौँ।
माओवादीसँग गयो,
त्यस पछाडि चाहिँ अलिकति कांग्रेसभित्र चाहिँ जुन खटपटीको सुरुवात भयो त्यो पनि कारण हो। अर्को कुरा चाहिँ जुन भारतले चाहिँ आर्थिक नाकाबन्दी नेपालमा लगायो, त्यो आर्थिक नाकाबन्दीलाई चाहिँ खुलेर हामीले चाहिँ नाकाबन्दी हो भन्न सकेनौँ।
नाकाबन्दी भन्न सकेनौँ।
त्यसले गर्दा नेपाली जनता चाहिँ नेपाली कांग्रेसलाई हेर्ने दृष्टिकोणमा अलिकति केही स्खलन आयो कि भन्ने पनि कारण आएको छ। अर्को समग्र पार्टीभित्र चाहिँ घात अन्तर्घातको कुरा पनि आएको छ। अन्तर्घात पनि एउटा कुरा हो र दोस्रो चाहिँ पार्टीभित्र अन्तर्घात गर्ने अनुशासनहीन निष्क्रियता होइन, ती कारण यी सहायक कारणहरू हुन्। The main कारण चाहिँ जुन अङ्कगणितले पनि बताएको छ, दुईटा पार्टीको गठबन्धन नै हो भन्ने कुरामा चाहिँ निष्कर्ष निस्केको छ।
जस्तो दुईटा पार्टीको गठबन्धन हो भन्दै गर्दा एउटा विश्लेषण गरिन्छ है। 2015 सालको चुनावमा नेपाली कांग्रेस 2/3 भन्दा बलियो पोजिसनमा थियो। त्यति बेला नेपालका कम्युनिस्टहरूले मात्र 7% मत पाएका थिए त्यति बेलाको चुनावमा।
हो हो
48 सालको चुनावमा आउँदा 33% को पोजिसनमा कम्युनिस्टहरू पुगे र नेपाली कांग्रेस त्यति बेला मोटामोटी 37-38 को पोजिसनमा नेपाली कांग्रेस थियो।
37 होला। हजुर,
अहिले आउँदा नेपाली कांग्रेस त्यही 15 सालकै चुनावको मतदाताको पेरिफेरीमा बसिराखेको छ, तर कम्युनिस्टहरू चाहिँ अहिले 2/3 पोजिसनमा नजिक पुगे। कम्युनिस्टहरू विभाजित भए भने हामी बलियो छौँ, कम्युनिस्टहरू एक ढिक्का भइदियो भने हामी कमजोर छौँ। यो व्याख्या आफैमा कति वैज्ञानिक हो?
यो जुन व्याख्या तपाईँले उठाउनुभयो 15 सालको निर्वाचनमा कम्युनिस्ट 7%, हामी 37%मा रहँदै आयौँ र अहिले आउँदा चाहिँ हाम्रो जुन मत प्रतिशत यो तपाईँले हेर्नुभयो भने डाटा जस्तो दुईटा पार्टी नेकपा एमाले र माओवादीलाई जोड्दा उनी मतमा अगाडि छन् पर्सेन्टेजमा।
मैले चाहिँ नर्सरीदेखि कुरा गरेँ, त्यो नर्सरी तपाईँले
होइन, मैले म कुरा भन्दैछु, तर चाहिँ बेग्ला बेग्लैको यिनको मत हेर्ने हो भने लोकप्रिय मत कांग्रेस हारेको छ, लोकप्रिय मतमा चाहिँ कांग्रेस अगाडि छ।
त्यो त मैले पृष्ठभूमिमा भने।
त्यस कारणले गर्दा चाहिँ यो चाहिँ तपाईँले भनेको पृष्ठभूमिमा चाहिँ कांग्रेसको चाहिँ जनमत खस्किएको, कांग्रेसको लोकप्रियता खस्केको, जनताले नमन पराएको होइन क्या। अहिले पनि तपाईँ यो परिवेशमा हेर्दै गर्दा चाहिँ समानुपातिक सूचीमा खालि 41-42 हजारले मात्रै एमाले भन्दा कांग्रेस पछाडि छ नि त, हामीलाई मत जनताले दिएको छ। त्यसै कारणले गर्दा चाहिँ अहिलेको मूल कारण कांग्रेसको जनमत खस्केको पनि होइन, जनताले मन नपराएका पनि होइनन्, मत दिएका छन्। लोकप्रिय मतमा अहिले पनि एमाले भन्दा अरू गठबन्धन तिनीहरूको भन्दा हामी अगाडि छौँ, तर मूल कारण चाहिँ दुईटा पार्टीभित्रको गठबन्धन हो।
बाबा, नेपालको प्रजातान्त्रिक इतिहासमा, चुनावी इतिहासमा 15 साललाई एउटा नर्सरी चुनाव भनौँ न, 15 सालको चुनावमा त्यही कम्युनिस्ट विचारकहरूको कुरा गरिराखेका छौँ जुन कम्युनिस्ट विचारकहरू मिल्दा तपाईँहरूलाई यति ठुलो धक्का लाग्यो।
हजुर,
उनीहरूको मतदाता बढ्ने, उनीहरूको सदस्यता बढ्ने, उनीहरूप्रतिको आकर्षण बढ्ने, तर तपाईँहरूप्रतिको आकर्षण त्यही रेसियोमा किन बढ्न सकेन? यो समीक्षा गर्नुपर्ने विषय हो नि त।
यो समीक्षा भएको छ।
तपाईँहरूको मतदाता किन बढेनन्? मतदाता बढाउने काम किन गर्न सकेन कङ्ग्रेसले?
यो चाहिँ यो तपाईँलाई पनि मैले कुरा राखेँ। हामीले चाहिँ केन्द्रीय समितिको बैठकले यो चाहिँ 14 दिनसम्म व्यापक चाहिँ छलफल भयो। एउटा चाहिँ मतदाता जुन नयाँ मतदाता थपियो नि, नयाँ युवा पिँढी हामी भन्छौँ, नयाँ मतदाता अहिले थपियो, त्यो नयाँ मतदातालाई चाहिँ अट्र्याक्सन दिने खालको नारा, तिनलाई पनि हाम्रो आकर्षणको केन्द्रबिन्दु जुन बनाउनु पर्ने थियो त्यो हामीले बनाउन सकेनौँ। जुन ट्रेडिसनल मतदाता थिए, जुन लोकतन्त्रको आधारमा नेपाली कांग्रेसले गरेका क्रियाकलापको आधारमा मत दिन्थे, तिनले अहिले पनि मत दिए।
नदिए।
जुन चाहिँ नयाँ मतदाता थपिए त्यसलाई चाहिँ हामीले एट्र्याक्सन गर्न सकेनौँ। अब यसलाई एट्र्याक्सन दिएर चाहिँ अब थपिने मतदातालाई चाहिँ नेपाली कांग्रेसभित्र आकर्षण गर्नको लागि चाहिँ ती मतदातालाई पनि एट्र्याक्सन दिने खालका कार्यक्रम दिनुपर्छ भन्ने कुरामा पनि छलफल भएको छ।
अब जस्तो नेपाली कङ्ग्रेसका नेताहरूले भन्छन् संविधान कसले जारी गर्यो?
त्यो ध्यान आकर्षण।
सुशील कोइरालाले, है।
हजुर,
62-63को जनआन्दोलनको नेतृत्व पछाडि बृहत शान्ति सम्झौता कसले गरायो? गिरिजाप्रसाद कोइरालाले। अहिले पछिल्लो समयमा चुनाव कसले गरायो? शेरबहादुर देउवाले। जस जति काङ्ग्रेसको नेतृत्वले लियो, अब जस जति काङ्ग्रेसको सिङ्गो नेतृत्व पङ्क्तिले लिनुपर्ने एउटा यो तपाईँहरूको पछिल्लो केन्द्रीय समितिको व्याख्या कतिको जायज हो?
यो जुन व्याख्या तपाईँले
शेरबहादुर देउवाको नेतृत्वमा चुनाव भयो, तपाईँहरू गौरव गर्नुहुन्छ होइन?
हजुर
शेरबहादुर देउवाको नेतृत्वमा चुनाव जाँदा सिङ्गो नेपाली कांग्रेस हार्यो, केन्द्रीय कार्य समितिले जिम्मेवारी लिनुपर्छ।
होइन, यो कुरा तपाईँले उठान गरेको कुराकोलाई जुन उठाउनु भयो, हामी क्रान्ति पनि गऱ्यौँ, शान्ति पनि ल्यायौँ, संविधान पनि ल्यायौँ, संविधानको कार्यान्वयन पनि गऱ्यौँ, होइन? त्यही कारणले गर्दा चाहिँ हाम्रो एजेन्डा जित भयो, परिणाममा हामीले हार्यौँ।
हार्यौँ।
हारको कारण चाहिँ किन केन्द्र समितिले लियो भन्नुभयो तपाईँले। यो 12औं महाधिवेशनदेखि नै नेपाली कांग्रेसको जुन विधान संशोधन भयो, 13औं महाधिवेशनदेखि नै विधान संशोधन हुँदा चाहिँ के छ भने पछाडि चाहिँ यो जिम्मेवार केन्द्रीय कार्य समितिलाई बनाएको छ क्या हाम्रो विधानले। सभापतिलाई मात्र, पहिला चाहिँ सभापतिको मात्रै अधिकार थियो, आज चाहिँ केन्द्रीयको पदाधिकारी नियुक्ति गर्नेदेखि लिएर निर्वाचित सदस्य ल्याउनेदेखि लिएर सारा जिम्मेवारी चाहिँ एउटा चाहिँ सामूहिक नेतृत्वको प्रणाली अनुसार चाहिँ हाम्रो विधान गएको छ। त्यसै कारणले गर्दा चाहिँ यो टिकट वितरण दिनको लागि पनि पार्लियामेन्ट्री बोर्डमा हाम्रो पार्टी सभापति, वरिष्ठ नेता, महामन्त्री लगायत चाहिँ यो 24 जना यो पार्लियामेन्ट्री बोर्ड बसेर चाहिँ टिकट दिएको छ। त्यस कारणले व्यापक छलफल भयो। हारको दोषको कारण कसले लिने भन्दा चाहिँ जिसमा चाहिँ सबै नेता के पुग्नुभयो भने टिकट दिने बेला हामी सँगसँगै दिएका छौँ, होइन? यो अनि त्यस कारणले गर्दा चाहिँ यो एजेन्डा बोकेर पनि सँगसँगै गएका छौँ, रणनीति बोकेर पनि सँगसँगै गएका छौँ भनेपछि यो विधान पनि सामूहिक नेतृत्वको प्रणालीमा छ भने यो जिम्मेवार पनि केन्द्रीय कार्य समिति हो भन्ने चाहिँ यो सहमतिको आधारमा भएको कुरा हो।
खल्ती खल्तीबाट झिकेर दियौँ नि हामीले त्यति बेला।
त्यसै कारणले गर्दा चाहिँ यो हामी चाहिँ सामूहिक नेतृत्वको प्रणालीमा चाहिँ हाम्रो विधान पनि गएको छ, नेपाली पनि कांग्रेस पनि गएको हुनाले हारको जिम्मा केन्द्र समितिले लिएको।
यो 72 साल फागुनमा सम्पन्न भएको 13औं राष्ट्रिय महाधिवेशन पछाडि विधानको कुरा तपाईँले पटक पटक जोड्नुभयो, विधानको पालना पार्टी नेतृत्वले गर्यो।
हजुर, यो हिजोको बैठकमा एउटा एजेन्डा तपाईँलाई थप्न पनि मैले आँटेँ। जस्तो यो हामीले चाहिँ केन्द्रीय यो कार्य सम्पादन बनेछ, त्यो कार्य सम्पादन बन्यो, संसदीय बोर्ड बन्यो, होइन? विधानको दायराभन्दा चाहिँ अलिकति सङ्ख्या बेसी आयो।
22 हुनुपर्ने 29 जनाको अहिले हुनुहुन्छ तपाईँहरू।
यो किन आयो भने पछाडि चाहिँ एउटा समझदारी, यो यथार्थता हो। कांग्रेस चाहिँ दुईवटा पार्टी मिलेर यहाँ आयो, होइन? अधिवेशनमा पनि मान्छेले अधिवेशनको प्रतिस्पर्धामा गुट उपगुट पनि भयो। यसलाई चाहिँ सबैलाई मिलाउनलाई हाम्रो वरिष्ठ नेता, आदरणीय सभापति सबै मिलेर चाहिँ सबैलाई समेटौँ न त भनिकन कार्य सम्पादनको सङ्ख्या पनि बढ्यो, संसदीय बोर्डको सङ्ख्या पनि बढ्यो। तर त्यही कुरा केन्द्र समितिको बैठकमा उठ्यो, अब हामी विधान सम्मतले जाउँ, विधान सम्मत नभएका कुरालाई चाहिँ यो निर्णयलाई चाहिँ अब बदर गर्नुपर्छ भन्ने माग आयो। त्यसै कारणले चाहिँ केन्द्र समितिको बैठकमा आदरणीय पार्टी सभापतिज्यूले जुन संसदीय समिति छ त्यो संसदीय समिति चाहिँ अब भङ्ग भएको, खारिज भएको, भन्ने निर्णय भएको छ। जुन कार्य सम्पादन छ त्यसलाई चाहिँ पुनर्गठन गर्ने, अनुशासन समिति छ त्यसलाई पुनर्गठन गरेर चाहिँ नयाँ चेहराबाट जाने निर्णय भएको छ।
भनेपछि पार्टी नेता नेता मिल्दैमा पार्टी विधान तोड्न पाइँदैन भन्ने एउटा त्यो रियलाइजेसन अहिले आएर भयो पार्टी नेतृत्वलाई।
हो, भएको छ, भएको विधानसम्मत जानुपर्छ भन्ने कुराको रियलाइजेसन नै ठुलो हाम्रो लागि चाहिँ तागत हो।
अब अपेक्षा गरिएको थियो पार्टीमा अधिवेशन भएको 72 सालको तपाईँहरूको वैशाखसम्म, 73 सालको वैशाखसम्म यो 42वटा विभागहरू गठन भइसक्नुपर्ने एउटा वैधानिक व्यवस्था।
हजुर,
अब हामी 2 वर्ष 3 वर्ष पछाडिको बहसमा छौँ। पार्टीको त्यो विधान, त्यो विभागहरू गठन हुन सकेनन्, पदाधिकारीहरू नियुक्त हुन सकेनन्। अब कसलाई बनाउने, तेरो बनाउने कि मेरो बनाउने, ऊ वरिष्ठ हो कि म वरिष्ठ हो भन्ने खालको विवाद अहिले पनि विद्यमान छ।
हो हो,
सभापतिको छेउमा को बस्ने, सभापतिभन्दा पछाडि बस्यो भने पार्टी नेतृत्वमा पछि परिने हो कि? अब यो मनोदशाबाट अहिले पनि नेपाली कांग्रेस बाहिर निस्किएन।
यस होइन, यो तपाईँले जुन कुरा उठाउनु भयो नि, पार्टी सभापतिको छेउमा को बस्ने, को कनिष्ठ को वरिष्ठ, अहिलेको इस्यु होइन। यो तपाईँले भनेको कुरा चाहिँ म जायज कमी कमजोरीलाई म स्वीकार पनि गर्छु केन्द्र सदस्यको नाताले, त्यो तहमा त म छैन।
यही कुर्सीमा गोपालमान श्रेष्ठ बस्दै गर्दाखेरि शेरबहादुर देउवा पछाडिको भूमिका पार्टीभित्र मेरो हो, यहाँनिर मभन्दा पछि आएका पुस्ताले दायाँ बायाँ गर्न सक्दैनन्, म हो देउवा पछाडि भनेर यही कुर्सीमा बसेर उहाँले एउटा संवादमा भन्दै गर्दा
तर चाहिँ होइन, यो कुर्सीको कुरा होइन कि मैले कुर्सीको लडाइँ कनिष्ठ र वरिष्ठको लडाइँ पनि होइन। जुन विधानले जुन अधिकार दियो 6 महिनाभित्रमा सबै गरिसक्नुपर्ने होइन, विभाग पदाधिकारीको नियुक्ति जुन हुनुपर्ने हो, आज 2 वर्ष भयो होइन, त्यो हुन नसक्नुको
अहिलेको लडाइँ नेपाली काङ्ग्रेसभित्रको लडाइँ के हो त? त्यो कसको कमजोरी?
यो कमजोरी हो, यो सभापतिज्यूको कमजोरी हो होइन। यो कमजोरीलाई, तर यो कमजोरी के भयो भन्ने कुराको चाहिँ यो केन्द्र समितिमा पनि चलेको छ कि समझदारी, चुनाव इलेक्सन आयो नि, यो 2 वर्षको आवरमा हामी केन्द्र सदस्य भएर आइसके पछाडि चाहिँ यस्तो आयो कि यो संविधान दिनेदेखि, यसको कार्यान्वयन दिनेदेखि, मधेसवादीलाई यो मूलधारमा निर्वाचनमा ल्याउनेदेखि अहिलेसम्म निर्वाचन राष्ट्रिय राजनीतिको सेरोफेरोमा हामी गयौँ होइन।
त्यो चाहिँ राष्ट्रिय राजनीति प्रतिको जवाफदेहिता भयो, पार्टी जीवनमा पुगेको त्यसको क्षतिको।
पार्टी जीवनमा जुन गर्नुपर्ने थियो त्यो समयमा गरिदिएको भए त यसले पनि त गति लिन्थ्यो नि त। त्यस कारणले यो कुराको कमी कमजोरीको महसुस भएको छ।
पार्टी सभापतिले त्यसको रियलाइजेसन गर्नुभयो।
अब चाहिँ रियलाइजेसन गर्नुभएको छ हिजो, र छिटै आज नै बिहान यही 8:30 बजेदेखि चाहिँ पदाधिकारीको चयन छ हेर्नुहोस्। त्यस कारणले गर्दा चाहिँ अब चाहिँ प्रत्येक कुराको हरेकले, म पनि एउटा रियलाइजेसन र प्रतिबद्धता गरेको छु, हरेक नेताहरूले रियलाइजेसन गर्नुभएको छ। अब नेपाली कांग्रेसलाई पहिलो पार्टी पुनः ताजगी, पुनः सुदृढीकरण र नयाँ जीवन दिनुपर्छ। इतिहासले दिएको जिम्मेवारी, नेताहरूले सुम्पिएको नास हो क्या, त्यो बाटोमा अब हामी जानुपर्छ भन्ने चाहिँ ठुलो प्रतिबद्धता हिजो आएको छ, अनुभूति भएको छ।
अनुभूति चाहिँ भयो।
त्यही अनुसार जानको लागि चाहिँ आज यसले आकार लिँदैछ होइन, ठोस।
अब जस्तो तपाईँसँग संवाद गर्दै गर्दा डाक्टर डिला सङ्ग्रौलालाई नेपाली कांग्रेसले 42वटा विभाग बनाइदिएको भए, कुनै एउटा जिम्मेवारी तोकिदिएको भए, कुनै एउटा क्षेत्र तोकिदिएको भए, कम्तीमा यो क्षेत्र अथवा यो उम्मेदवार हार्नुको कारण चाहिँ डिला संग्रौला थियो है भनेर हामी बहस गर्न सक्थ्यौँ नि। यो पार्टी नेतृत्वले गरे गल्ती हो कि होइन?
त्यही त मैले भनिहालेँ, यो चाहिँ यो मैले अघि नै मैले स्वीकार गरिसकेँ।
जस्तो 42वटा विभाग गठन गर्दा कति नेता बेरोजगार भए, भूमिकाविहीन भए
यो कुरा के कुरा स्वीकार गरेँ भनेपछि आज यत्रो विभाग भइदिएपछि विभागभरि त धेरै कार्यकर्ताले जिम्मेवारी पाउँथ्यो नि त। यो मेन कुरा चाहिँ सभापतिजीले पनि भन्नुभएको छ, अरूले पनि के रियलाइज गरेका छन् भनेपछि यो निर्वाचनको बेलामा यो सबैलाई दिँदा कतिलाई भाग पुग्ला, कतिलाई नपुग्ला, कार्यकर्ता रिसाउलान्, नेता रिसाउलान् भन्ने जुन सोच थियो नि सभापतिज्यूको, उहाँले हिजो व्यक्त गर्नुभएको छ, आफ्नो अभिव्यक्ति दिनुभएको छ हिजो। त्यसले गर्दा चाहिँ गर्न सकेन। त्यसै कारणले गर्दा यो कमी कमजोरी हो।
भनेपछि भागबण्डाको राजनीतिले नेपाली कांग्रेस बिग्रेको हो।
अनि त्यस कारणले गर्दा चाहिँ हिजोदेखि नै एउटा रियलाइजेसन के भएको छ भने अब सामूहिक पद्धतिमा जाने, भागबन्डा गरेर हुँदैन, सामूहिक पद्धतिमा को सक्षम छ, कसले गर्न सक्छ, जिम्मेवारी दिएर चाहिँ अब नेपाली कांग्रेसलाई गुटबन्दी र भागबन्डाबाट चाहिँ अन्त्य गर्नुपर्छ भन्ने कुराको हिजो आएको छ। यसले चाहिँ हामीलाई खुसी र ऊर्जा दिएको छ।
अनि जस्तो अर्को चाहिँ यो केन्द्रीय समितिको बैठक अलिकति लामो समयसम्म चल्यो, पछिल्लो इलेक्सनमा आएको रिजल्टको सेरोफेरोमा मात्रै तपाईँहरू केन्द्रित हुनुपर्ने परिस्थिति हो अथवा अलिकति पृष्ठभूमिमा गएर नेपाली कांग्रेसको धरातल कमजोर हुनुका कारणहरू खोतल्ने प्रयास पनि भयो? जस्तो यहाँनिर जस्तो एउटा दुई चारवटा दस्तावेजहरू नेताहरूले दिनुभएको छ।
एकदम खोतल्ने प्रयास भयो। होइन, यो तपाईँले भने जस्तो खोतल्ने प्रयास भएको छ। नेपाली कांग्रेसको आन्तरिक जीवनलाई हामी 15 सालदेखि नै खोतलेका छौँ। 15 साललाई पनि हेरेका छौँ हामीले होइन, 48लाई पनि हेरेका छौँ, 58लाई हेरेका छौँ होइन, अहिलेको 64लाई हेरेका छौँ, 70लाई हेरेका छौँ, अहिलेको 73लाई पनि हेरेर यहाँसम्म आइपुगेका छौँ। र प्रत्येक नेपाली कांग्रेसको प्रत्येक चरणको यो विवाद, नेताभित्रको असमझदारी होइन, फेरि नेताहरूले एक ठाउँमा उभिन नसक्ने, सँगसँगै लैजान नसक्ने, हरेक आन्तरिक जीवनलाई खोदल्दै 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 चाहिँ यो 14 दिनको बैठकले हरेक पक्षमा समीक्षा भएको छ सबै त्यही कारणले गर्दा चाहिँ अहिलेको यो सबभन्दा एउटा 64मा पनि हामी दोस्रो दल बन्यौँ।
सबैभन्दा ठुलो समस्या कुन कालखण्डमा देखियो?
त 64मा नेपाली कांग्रेस दोस्रो दल बन्दै गर्दा नेकपा माओवादी पहिलो दल बन्दै गर्दा नेपालमा त संविधान त आएन नि त, संविधान सभाको भङ्ग भयो। जब नेपाली जनताले फेरि नेपाली कांग्रेसलाई पहिलो दल बनाए, त्यो बनाउँदा बित्तिकै नेपाली कांग्रेसले संविधान पनि दियो। आज फेरि नेपाली कांग्रेसले त्यसको साथसाथै संविधानको कार्यान्वयन गरेर तिनै तहको निर्वाचन पनि त गर्यो। त्यस कारणले गर्दा हाम्रो एजेन्डा चाहिँ जित्या छ, टेक्निकली हामी हारेका छौँ कि। त्यस कारणले सबभन्दा चाहिँ अप्ठ्यारो पोजिसन चाहिँ मलाई पनि लागेको, समग्र कार्यकर्ताले चाहिँ महसुस गरेको चाहिँ नेपाली कांग्रेसको हिस्ट्रीमा चाहिँ अहिलेको निर्वाचन, तिनै तहको निर्वाचन पुनर्जागरणको युगमा पनि पुर्यायौँ, तर नेपाली कांग्रेस चाहिँ एकदम पराजय भएको छ।
जस्तो तपाईँले पटक पटक भन्नुभयो
यो पराजय भएको छ, यो चाहिँ दुःखदको घडी हो भन्छु क्या।
नेपाली कङ्ग्रेसको एजेन्डाले
यो घडी चाहिँ कठिन घडी हो। यो चाहिँ कठिन घडीको रूपमा चाहिँ समग्र जनताले पनि महसुस गरेका छन्, नेपाली कांग्रेसका सम्पूर्ण कार्यकर्ताले पनि यो घडीलाई चाहिँ पीडाजनक रूपमा लिएका छन्।
नेपाली कङ्ग्रेसका नेताहरूले पटक पटकका कालखण्डमा आफ्ना एजेन्डाहरू स्थापित गर्दै जानुभयो, एजेन्डाले जित्यो, नेपाली कङ्ग्रेसका उम्मेदवारले हारे, पार्टीले हारेन, लोकप्रिय मत राम्रो छ भन्दै गर्दाखेरि अहिलेको चुनावमा नेपाली कांग्रेस आफैले आफ्नो एजेन्डा कुन बोकेको थियो?
अहिले
सङ्घीयता बोकेको थियो, गणतन्त्र बोकेको थियो, धर्मनिरपेक्षता बोकेको थियो?
सब भोकेको यो भनेको तपाईँले जुन एजेन्डा ल्याउनु भयो नि, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता, होइन, यो जुन हाम्रो एजेन्डा जुन 62-63को दोस्रो जनआन्दोलन पछाडि यो मुलुक जुन सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक नेपालमा रूपान्तरण भयो, रूपान्तरणको सँगसँगै चाहिँ नेपालले चाहिँ यो उपलब्धिहरू तपाईँले भने जस्तो लोकतन्त्र, होइन, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता जस्तो एजेन्डाहरू जुन आए, त्यो एजेन्डा उपलब्धिको रूपमा हामी लिन चाहन्छौँ। प्राप्ति भयो। यो प्राप्तिको सँगसँगै चाहिँ यसलाई कार्यान्वयन, यसलाई संस्थागत विकास गर्ने क्रममा चाहिँ नेपाली कांग्रेसले चाहिँ आजको तहसम्म आउँदा चाहिँ हाम्रो एजेन्डा जित्यो नि त। आज यो मुलुक
होइन, मैले तपाईँलाई त्यहीँनिर जोड्नु खोजेको 62-63को आन्दोलनभन्दा अगाडि नेपाली कङ्ग्रेसका एजेन्डा यी थिए थिएनन्?
62
62-63को आन्दोलनताका यो एजेन्डा कम्युनिस्टहरूबाट ल्याएको एजेन्डा हो। माओवादीले सशस्त्र द्वन्द्वका क्रममा उठाएका धेरै बहुसङ्ख्यक एजेन्डा सम्बोधन भए।
होइन, यो दुई
तपाईँहरूले स्वामित्व लिने काम गर्नुभयो, तपाईँहरूको आफ्नो पहिचान
स्वामित्व लिने काम भयो। होइन, स्वामित्व लिने काम होइन। तपाईँ यो 7 सालको क्रान्ति पछाडि बार बार चाहिँ यो जनताको प्रतिनिधिबाट चुनिएको संविधान सभाबाट संविधान आउनुपर्छ, संविधान सभाको माग नै नेपाली
7 सालको क्रान्तिमा भयो, नहुने भइसक्यो, 15 सालको संसदीय चुनावमै भए पनि तपाईँले सम्झौता गर्नुभयो।
सुन्नु न, मेरो कुरा भन्न त दिनु, त्यो होइन, सुन्नु न, त्यो एजेन्डा हाम्रो एजेन्डा थियो। 7 सालको क्रान्ति पछाडि चाहिँ संविधान सभाको निर्वाचन हुनुपर्छ भनेर कांग्रेसको एजेन्डा थियो। त्यो एजेन्डा साकार हुन सकेन, संसदको चुनाव भयो 2015 सालमा। 15 सालमा नेपाली कांग्रेस चाहिँ 2/3 बहुमत लिएर पहिलो दल पनि बन्यो। र नेपालको इतिहासमा आज अन्य कम्युनिस्ट घटकहरूले आफूलाई क्रान्तिकारी भन्छन्, तर चाहिँ त्यस बेला क्रान्तिकारी भूमि सुधार योजना, जमिन कसको जोत्नेको घर कसको पोत्नेको भनेर चाहिँ क्रान्तिकारी एउटा सुधारको योजना चाहिँ त्यो सरकारले गरेको थियो कि एउटा जनताको पक्षमा गरेको निर्णय पनि थियो। त्यसै कारणले गर्दा चाहिँ के म भन्न चाहन्छु भने 2015 सालदेखि अहिलेसम्म आउँदा अधिकांश समय नेपाली कांग्रेस सत्ताको सेरोफेरोमा पनि रह्यो, जनताको सेरोफेरोमा पनि रह्यो। आज हरेक परिवर्तनको मियो पनि बन्यो, क्रान्तिको मियो पनि बन्यो, संविधानको मियो पनि बन्यो, कार्यान्वयनको मियो पनि बन्यो। र टेक्निकली चाहिँ यो हार जित हुन्छ नि, निर्वाचन भनेको एउटा पक्षले जित्छ, अर्को पक्षले हार्छ, तर चाहिँ लोकतन्त्र त हारेको छैन नि, गणतन्त्र हारेको छैन, सङ्घीयता हारेको छैन।
तर
त्यस कारण यो एजेन्डा हाम्रो एजेन्डा हो। तपाईँ एउटा कुरा बुझ्नुहोस् न, जुन बेला नेपाली कांग्रेसले संवैधानिक राजतन्त्र भनेको थियो नि, यो मुलुकमा संवैधानिक राजतन्त्र थियो।
तपाईँको 15 साल पछाडिका पार्टीका दस्तावेजमा यी एजेन्डाहरू राख्नुभयो तपाईँले,
जब नेपाली कांग्रेसको नेतृत्वमा 62-63को दोस्रो जनआन्दोलन भयो, 204 वर्षको राजतन्त्र त नेपाली कांग्रेसको नेतृत्वमा फेरेर गणतन्त्र नेपालको पहिलो राष्ट्रपति पनि नेपाली कांग्रेस भयो, गणतन्त्र नेपालको पहिलो राष्ट्रनायक गिरिजाप्रसाद कोइराला रहनुभयो। त्यसकारण यो हाम्रो एजेन्डा हो, हाम्रो एजेन्डा हो।
त्यो पृष्ठभूमि तपाईँको पार्टीका केन्द्रीय समितिका बैठकमा पेश भएका दस्तावेज हेर्ने हो भने गिरिजाप्रसाद कोइराला कम्युनिस्टको एजेन्डा बोकेर मुलुकको पहिलो कार्यकारी राष्ट्रपति बन्ने एउटा भासमा भासिँदाको परिणाम नेपाली कांग्रेस यो अवस्थामा आयो। पार्टीका केन्द्रीय समितिमा दुई चारवटा दस्तावेज पेश भएका छन् यो पछिल्लो बैठकमा। मैले तपाईँलाई केन्द्रित केमा मात्रै गर्नु खोजेको भने 15 साल पछाडिको कालखण्डमा 63 सालको आन्दोलनभन्दा अगाडिको बिचमा तपाईँको पार्टीको दस्तावेजमा गणतन्त्र भन्ने शब्दावली थिएन।
यो त कसो थिएन, परिवर्तन
धर्मनिरपेक्षता भन्ने शब्दावली थिएन, सङ्घीयता भन्ने दस्तावेज थिएन। भन्दा जब 62-63 को जनआन्दोलन भयो, कम्युनिस्टले उठाएका एजेन्डा नेपाली कांग्रेसले बोक्यो, यो त स्वीकार्नु पर्यो नि।
मैले भनेको कम्युनिस्टले ल्याएको एजेन्डा होइन क्या नेपाली जनताको। यो चाहिँ मान्छेले कसरी बुझ्छ, यो तपाईँले अघि नै 15 सालको घटना पछाडि 15 सालदेखि तपाईँको यो 46 सालको परिवर्तन पछाडि 62-63को जनआन्दोलनसम्म एउटा रूपमा राजनीति बगेको छ। त्योदेखिको राजनीतिको विश्लेषण तपाईँ गर्नुहुन्छ भने अर्को ढङ्गले भइरहेको छ क्या। त्यही कारणले गर्दा चाहिँ यो नेपाली जनताले चाहना गरे नि त, कसले सोचेको थियो यो मुलुकमा चाहिँ यो राजतन्त्र ढल्छ, 30 वर्ष पञ्चायत ढल्छ होइन, यो मुलुक गणतन्त्र नेपाल हुन्छ।
कम्युनिस्टहरूले त सोचेका थिए नि त, कम्युनिस्टहरूले सोचेका थिए, तर जस्तो
कम्युनिस्टको कुन दस्तावेजमा कम्युनिस्टले सोचेका छन् र लेखेका छन्? तपाईँले भन्नुहुन्छ भने चाहिँ यो कम्युनिस्टको दस्तावेज अहिले पनि जति पनि परिवर्तन त कम्युनिस्ट त ए नेपाली काङ्ग्रेसको नेतृत्वमा गएका छन्, हाम्रो एजेन्डाको सेरोफेरोमा।
अब अहिले ल्याएर त्यही त खसीको टाउको राखेर कुकुरको मासु बेच्ने थलो भनेर जनयुद्धमा गएका कम्युनिस्टले आखिर तपाईँहरूलाई त लतारेर अहिले यहाँ ल्याएर छोडिदिए नि त, यहीँ ल्याएर छोडिदिए नि त लतारेर, होइन र?
अहिले पनि संसदीय शासन प्रणाली चाहिँ कम्युनिस्टले के भन्थे, कुकुर मासु बेच्ने थल हो भन्थे। आज त्यही एजेन्डाभित्र आछन् नि। आज हामीलाई छोड्ने कुरा होइन, सत्ता भन्ने कुरा ठुलो सानो कुरा होइन, सत्ताको कुरा चाहिँ म जोड्न पनि चाहन्न। तर तिनै कम्युनिस्टहरू आज तिनै कम्युनिस्टहरू यही संसदीय व्यवस्थाको सेरोफेरोमा शासन सत्ताको बागडोर लिएर हिँडेका छन्।
त्यही सत्ताले बिगारेको हो नि काङ्ग्रेसलाई।
आज बार बार चाहिँ म चाहिँ प्रतिनिधि सभाको सदस्य पनि हो, जहिले पनि प्रधानमन्त्रीज्यूले के भन्नुहुन्छ भने हामीलाई चाहिँ प्रतिपक्षले जहिले पनि हामीलाई चाहिँ अधिनायकवादी सर्वसत्तावादी भन्नुहुन्छ, तर हामी चाहिँ लोकतन्त्रवादी भइसक्यौँ भन्नुहुन्छ के। तर हामीलाई के खड्किन्छ भने एउटा देखाउने दाँत र भित्री दाँत, उहाँको जहिले पनि जुन घोषणापत्र छ, दस्तावेज छ नि उहाँहरूको, त्यो दस्तावेजमा अहिले पनि उहाँ त साम्यवादी नै हो नि त, लोकतन्त्रवादी त होइन।
त्यही त भन्दै थिएँ मैले, उहाँहरूसँग त लिखित दस्तावेज छ बाबा, आउनुभयो।
त्यही कारणले गर्दा चाहिँ उहाँहरू आज हाम्रो एजेन्डाभित्र उहाँहरू आउनु भएको छ कि हामी खुसी छौँ। त्यस कारणले गर्दा यो तपाईँले जुन आज नेपाली कांग्रेस हार्यो, स्थानीय तहको सरकार, प्रदेश सभाको सरकार, प्रतिनिधि केन्द्रीय सरकारमा नेपाली कांग्रेस पछाडि छ, तर सशक्त प्रतिपक्षको रूपमा छ नि त। ठिक छ, जनताले हामीलाई वाचडगको रूपमा जिम्मेवारी दिएको छ, त्यसले वाचडगको रूपमा चाहिँ रचनात्मक प्रतिपक्षको रूपमा हामी भूमिकामा छौँ। हिजो केन्द्र समितिको बैठकले पनि निर्णय गरेको छ, यदि यस संविधानका संवैधानिक निकायलाई टेकेर संविधानको मूल मर्म र प्रहार भयो भने हामी खबरदारी गर्छौँ।
अन्तर्वस्तुमाथि प्रहार भयो भने खबरदारी गर्छौँ।
यही संविधान अन्तर्गत चाहिँ जनताको समृद्धि र विकास अन्तर्गत चाहिँ सरकार जान्छ भने हामी रचनात्मक प्रतिपक्ष हुन्छौँ। हामीले भनेकै छौँ, हामी रेलिङ तोड्न गएका छैनौँ, हामी चाहिँ संसद अवरोध 50 दिन अवरोध भएको नेपालको इतिहासमा, संसदीय इतिहासमा छँदैछ, हामी अवरोध पनि गरेका छैनौँ। हामी त रचनात्मक प्रतिपक्ष भएर बसेका छौँ।
अब जस्तो नेपाली कांग्रेसले 46 सालको पेरिफेरीको परिवर्तनताका बोकेका एजेन्डाका विषयमा समीक्षा गर्नुपर्छ कि पर्दैन भन्ने जुन बहस भयो नि नेपाली कांग्रेसको केन्द्रीय समितिमा उठ्यो, भले खुमबहादुर खड्काको निधन भइसके पछाडि हिन्दू राष्ट्रको एजेन्डा अब के हुने, नेपाली कांग्रेसभित्र राज संस्थाका सन्दर्भमा अरू खुल्ला बहस गर्ने कि नगर्ने भन्ने एउटा अर्को पङ्क्ति उठाइराखेका छ।
एजेन्डा उठेको छैन।
जस्तो लिखित रूपमा पेश भएका एजेन्डाहरू छन् त्यहाँनिर
यो नेपाली कांग्रेसको लिखित रूपको दस्तावेजको रूपमा हाम्रो वरिष्ठ नेताको दस्तावेज आएको छ, पूर्व महामन्त्री लगायत युवा नेतृत्व, म पनि आफै 16 बुँदे प्रस्ताव पनि मैले पनि आफै पेस गरेको छु। त कुनै पनि दस्तावेजमा हामीले 46 सालको परिवर्तन, 62-63 सालको परिवर्तन भएका उपलब्धिलाई फेरि किन चाहिँ पुनर्भाषित गर्नुपर्छ, एजेन्डाको बारेमा थपिनुपर्छ भनेर छलफल भएको छैन। बाहिरी रूपमा कता कता कोणबाट यो कुरा उठिआएका छन्, तर केन्द्रीय समितिले मुखरित भएर चाहिँ भएका उपलब्धिलाई चाहिँ संरक्षण गर्दै यसलाई संस्थागत गर्दै चाहिँ प्रजातान्त्रिक समाजवाद हाम्रो मूल मन्त्र हो, आर्थिक समृद्धि र विकास अबको बाटो हो भनेका छौँ कि हामीले।
अभिव्यक्तिहरू आइराखेका छन्। अब जस्तो नेपाली कांग्रेसको अरू राजनीतिक एजेन्डा चाहिँ के हुने त त्यसो हो भने? तपाईँले उठाइराखेको एजेन्डा आर्थिक एजेन्डा भए, समाजसँग जोडिएका कुरा भए, अब नेपाली कांग्रेसको पार्टी जीवनको मूल मर्म के हो भन्ने, जस्तो विगतमा 62-63 को आन्दोलनको पेरिफेरीमा तपाईँ एउटा
अहिलेको के छ भने हामी यो प्रजातान्त्रिक समाजवादका पनि दुईटा पाटो के, एउटा राजनीतिक समानता, एउटा आर्थिक क्रान्ति होइन, आर्थिक समृद्धि र विकास, दुईटा पाटा थिए। राजनीतिक अधिकार त हामीले प्राप्त गरिसक्यौँ होइन, क्रान्तिबाट ठुलो उपलब्धि भयो नि त। आज हामी 7 सालको क्रान्ति, त्यस्तै गरेर हामीले 66 सालको जन्मसङ्ग्रह होइन, त्यसपछि 46 सालको पहिलो जनआन्दोलन, 62-63 संविधानको कार्यान्वयनसम्म, यहाँसम्म नयाँ पुनर्जागरण र संहितामा पनि प्रवेश गरिसक्यौँ। एउटा चाहिँ पाटो चाहिँ राजनैतिक सफलताको केन्द्रबिन्दुमा हामी पुगेका छौँ। अबको अर्को पाटो तपाईँले भने जस्तो आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरण हो नि त, समृद्धि र विकास हो। अबको बाटो भनेको विकास हो।
जनताले विकास चाहेका छन्। अब विकासको लागि पनि त अहिले स्थानीय सरकार छ, प्रादेशिक सरकार छ, होइन, केन्द्रीय सरकार छ। त्यो सरकार मार्फत चाहिँ अब चाहिँ नेपाली जनतालाई समृद्धि र विकास दिनुपर्छ।
कांग्रेस समाजसँग कसरी जोडिन्छ भन्ने प्रश्न
त्यस कारणले कांग्रेसले समाजसँग जोडिनको लागि नेपाली कांग्रेसले चाहिँ पहिलो एजेन्डा हाम्रो के हो भने हामी प्रजातान्त्रिक समाजवादको माध्यमबाट चाहिँ यो देशको रूपान्तरण र विकास गर्न चाहन्छौँ। जुन परिकल्पना चाहिँ हामीले नेपाली कांग्रेसले बीपीले प्रजातान्त्रिक समाजवादको प्रतिपादन गर्नुभयो, त्यस बेला नै उहाँले कुरा राख्नुभएको थियो। एउटा चाहिँ विकास गर्ने हो भने चाहिँ एउटा हलो जोतिरहेको किसानको तस्बिर राख र 50 वर्षको परिकल्पना गरेर एउटा गरिब किसान मजदुर हरेक वर्गलाई चाहिँ एउटा बस्ने घर होस्, एउटा दुने गाई होस्, औषधि उपचार होस्, सबैले चाहिँ औषधि उपचार बिना मर्न नपाउन्, होइन, त्यो खालको परिकल्पना गर्नुभएको थियो। अहिले खालको समाजवाद भनेको अहिले के छ भने पछाडि चाहिँ हामी चाहिँ उत्पादनमा वृद्धि गर्ने, होइन, त्यसपछि उत्पादनमा वृद्धि गरे पछाडि मात्रै चाहिँ यसको चाहिँ समग्रमा चाहिँ यिनीहरूले चाहिँ नेपाली जनताले पनि पाउँछन्। त्यस कारणले पहिलो चाहिँ अहिले हामीले चाहिँ आर्थिक समृद्धि गर्ने हो भने सबभन्दा पहिलो आवश्यकता के छ भनेपछि औद्योगिक क्रान्ति, उद्योग धन्दाहरू पनि छैनन्। त्यसपछि अर्को चाहिँ पर्यटनमा विकास गर्नुपर्नेछ, जलस्रोतको उपयोगिता गर्नुपर्नेछ हामीले। त्यसै गरी आज बेरोजगारी छ, समस्या विकराल छ। नेपालबाट दिन प्रतिदिन चाहिँ युवा शक्ति, दक्ष जनशक्ति चाहिँ पलायन भइरहेछ।
पलायन भइरहेको छ।
त्यो पलायन भएको जनशक्तिलाई नेपालमा भित्रिने हो भने त खै त रोजगारीको अवसरहरू, अपर्च्युनिटी खै त।
हिजो तपाईँहरू सरकारमा अधिकांश समय सरकारमा बस्नुभयो, के गर्नुभयो?
त्यस कारणले गर्दा हामीले गरेका छौँ। नेपाल हामी यो अब अहिले पनि नेपालमा तपाईँ भन्नु न, 46 यो जति पनि परिवर्तन पछाडि सत्ताको मियो नेपाली कांग्रेस 15 सालदेखि जोड्नुहोस्, 15 सालको उपलब्धि पनि मैले तपाईँलाई भनिहालेँ।
औद्योगिक क्रान्तिको कुरा गर्दा उद्योग धन्दा कल कारखाना,
त्यस पछाडि 48 सालमा जब चाहिँ यो 46 सालको परिवर्तन पछाडि हाम्रो गिरिजाप्रसाद कोइराला यो मुलुकको प्रधानमन्त्री हुनुभयो, जति पनि नेपालमा यो विकासका पूर्वाधार, शिक्षा, स्वास्थ्य, रोजगारी, खानेपानी, बाटो घाटो, जति पनि कल कारखाना थिए, यी सबै जति पनिको पूर्वाधार र विकासको योजना त नेपाली कांग्रेसले प्रारम्भ गर्यो नि त, सुरुवातै उसले गरेको। आजको अवस्थासम्म जति
उद्योग धन्दा कल कारखाना सरकारी उद्योग धन्दाहरू सबै कांग्रेसले बेचेर खाइदियो भन्ने आक्षेप त तपाईँमाथि ठुलो छ नि,
यो त आक्षेप मात्रै हो, आक्षेप मात्रै हो। आजसम्म तपाईँ हेर्नुहोस् नि, जति पनि उद्योग धन्दा, कल कारखाना, पर्यटन विकास पूर्वाधार जति पनि छ, यो नेपाली कांग्रेसले 15 सालमा प्रारम्भ गर्यो।
नजिर त छ। फेरि
अहिलेसम्म सत्ताको मिया आउँदा कांग्रेसले गरेको विकास छ। भर्खर त कम्युनिस्ट सरकारमा गएको छ, हेर्नै बाँकी छ नि त। आजसम्म नेपाल यो बाटोमा आइपुगेको छ भने आज हामी कर्णालीमा पनि जान सक्छौँ, विकटमा पनि जान सक्छौँ। केही पूर्वाधार विकास भएको छ भने त नेपाली कांग्रेसले ल्याएको नि त।
ती विकास त स्वाभाविक निरन्तरता होला नि त।
यो विकासलाई है निरन्तरता होइन, होइन, हामीले चाहिँ 15 सालको चस्मा पनि लगाएका छैनौँ, हामीले चाहिँ यो 48को चस्मा लगाएको पनि होइन।
तपाईँले 15 सालको चस्मा लगाएर 62-63को पेरिफेरीको विकासलाई हेर्न त मिलेन। स्वत स्फूर्त रूपमा भएका विकास जस अबजसको पाटो बन्न सक्दैन नि त।
त्यस कारणले गर्दा चाहिँ धेरै विकास हामीले गरेका छौँ र चाहिँ अबको जुन संहितामा यो मुलुक गएको छ नि, अझ जनताले पाउने गरी विकास हुनुपर्नेको छ अबको बाटो।
यो बीचमा जस्तो यो बीचमा विकास भयो, समृद्धिको बाटोमा अग्रसर भए, नेपालीहरूले स्वतन्त्रता पाए, स्वास्थ्य, शिक्षा, रोजगारीका अवसरहरू पाए पाएनन्, समीक्षा गरौँला। विकृति नेपाली कांग्रेसी राजनीतिमा कति भित्र आएछ त्यो पनि फर्केर हेरौँ न, समीक्षा गरौँ न।
हामीले विकृति भित्र आएका छैनौँ। हेर्नुहोस्, विकृति त हामीले भित्र आएनौँ।
भ्रष्टाचार कसले निम्त्यायो, प्रशासनलाई अस्तव्यस्त कसले पार्यो, प्रहरी प्रशासनमा हस्तक्षेप कसले गर्यो, अदालतमा भइरहेको हस्तक्षेप कसले गर्यो, संवैधानिक निकायहरूमा भइराखेका हस्तक्षेपहरू कसको कारणमा भए, समग्रमा आजका दिनसम्मको पृष्ठभूमिमा हेरौँ न त।
आजसम्म चाहिँ सुशासन होइन अहिले तपाईँले अहिले समग्र होइन, तपाईँले आजको दिनसम्म आइपुग्दा चाहिँ सुशासन र पारदर्शिता भन्छौँ नि, यो सुशासन र पारदर्शिता, स्वतन्त्र न्यायपालिका होइन, यो सबै चाहिँ नेपाली कांग्रेसको मियो हो कि मूल मन्त्र हो। जहिले पनि हामी चाहिँ प्रेस स्वतन्त्र हुनुपर्छ, न्यायपालिका स्वतन्त्र हुनुपर्छ होइन, जनताको सर्वोच्चतालाई हामी जहिले स्वीकार गरेका छौँ, बहुलवादलाई हामीले स्वीकार गरेका छौँ होइन। त्यही कारणले गर्दा चाहिँ अहिले पछिल्लो कालमा तपाईँले अघि नै कुरा उठाउनु भयो नि, काङ्ग्रेसलाई भन्नुहुन्छ नि प्रहार जुन गरिराख्नु भएको छ, यो प्रहार चाहिँ के छ भने अघिल्लो प्रहारलाई तपाईँ देख्नुभयो, यो व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका यो आफ्नो आफ्नो अङ्ग छ नि त, आफ्नो आफ्नो कार्यक्षेत्र छ नि।
भएका प्रहारहरू कसका नेतृत्वमा भए?
न्यायपालिकाले चाहिँ कार्यपालिकालाई अर्डर गर्ने त होइन नि त, उसले मार्ग निर्देशन गर्ने त होइन नि, आइजिपी यसलाई नियुक्ति गर भन्ने त होइन नि त। त्यस कारणले चाहिँ जुन घटे घटना अन्तिममा चाहिँ यो जीवन्त यो नेपाली कांग्रेसको मात्र होइन, यो चाहिँ नेपालको राजनीतिकभित्र चाहिँ जुन घटना घट्यो, तपाईँले उठाएको घटनामा अन्तिममा सबै पार्टी रियलाइजेसन गरेर चाहिँ यो महाभियोगको प्रस्ताव पनि फिर्ता लिए।
त्यस कारणले गर्दा चाहिँ आफ्नो क्षेत्राधिकारभित्र बसेर चाहिँ सबै निकायले चाहिँ आफ्नो अधिकार उपयोग गर्नुपर्छ।
त्यो होइन, मैले जोड्न खोजेको चाहिँ त्यही त, त्यो स्पेस, त्यो तहको मैदान कसले दियो भन्ने हो नि त।
र अहिले पनि आएर आएर त्यस कारणले मैदान हामीले दिएको
मैदान कसले क्रिएट गर्यो? तपाईँले भनिराख्नु भएको छ आजका दिनसम्म नेपाली कांग्रेस मेयो बन्यो, केन्द्रीय राजनीतिमा छ, कम्युनिस्ट त भर्खर आयो सत्तामा भन्दै गर्दा, त्यसो हो भने ती निकायलाई त्यो तहको मैदान कसले दियो, त्यो तहको वातावरण कसले बनाइदियो त?
यो तहको वातावरण कसले बनाइदियो त भन्नको मतलब तपाईँ देखिरहनु भएको छ नि त। प्रतिपक्षमा त हामी थिएनौँ नि त, कम्युनिस्टहरू नै थिए नि त। त्यो तहको वातावरण, त्यो तहको उस्कावट अहिलेको त्यो त अगाडिको तपाईँले मैले ल्याउनु भयो, मैले भनि नै सकेँ। अहिलेको तपाईँ पनि हेर्नुहोस् न त, अहिलेको सरकार जुन छ, अस्ति भर्खरको तपाईँ घटना हेर्नुहोस् होइन।
त्यही त, कम्युनिस्टहरूको त भर्खरै सुरु भइराखेको छ, परीक्षा सुरु भएको छ कम्युनिस्टको, हामीले कङ्ग्रेसको कुरा गरिराखेका छौँ कि।
प्रधान न्यायाधीशले यो मुलुकको राष्ट्रपतिलाई चाहिँ शपथ गराउन जाँदा जाँदै चाहिँ उनको सचिवले चाहिँ प्रधान न्यायाधीश पदबाट बर्खास्त भएको लेटर पनि ती थमाइदिए।
यी विषयमा हामी 5 वर्ष पछाडि बहस गर्न सक्ने विषय भए कि।
अनि अहिले होइन, अहिले पनि बहस गर्नुपर्छ। अर्को कुरा तपाईँ हेर्नुहोस् न, प्रधानमन्त्रीको जुन विशिष्ट अधिकार हो नि त होइन, प्रधानमन्त्रीले अहिले पनि चाहिँ सम्पत्ति शुद्धिकरण होइन, त्यस्तै गरिकन यो महाधिवक्ताको कार्यालय थुप्रै जुन छन्, राजस्व अनुसन्धान विभाग सबै चाहिँ प्रधानमन्त्रीको मातहतमा ल्याउनु भएको छ क्या। यो संसदीय व्यवस्थामा त प्रधानमन्त्री अल इन अल हुन्छ नि त, सबैलाई नियन्त्रण गरेर आफ्नो मातहतमा ल्याउने होइन, यो महत्त्वपूर्ण स्थलमा नियन्त्रण गर्ने, महत्त्वपूर्ण चाडपर्वहरू पनि हटाउँदै जाने। अब तपाईँ गणतन्त्र नेपाल ल्यायौँ हामीले, गणतन्त्र दिवसको दिन बिदा हुने चलन हो नि त, त्यसलाई पनि बिदालाई पनि कटौती गर्ने। र बुद्धिजीवीहरूलाई पनि गइकन तपाईँ सरकारको विरोध नगर्नुहोस् है, पत्र पत्रिकामा लेख रचना पनि नलेख्नुहोस् भन्ने, यसले के देखाइरहेको छ त?
त्यही त, यो तपाईँले भनिराख्नु भएको कुरा
यो सङ्केत नेपाली जनताले ठुलो लडाइँ लडेर, नेपाली जनता जहिले पनि नेपाली कांग्रेस के हो भने पनि सत्ता त नेपाली जनताले दिएर हामी सत्तामा गयौँ, तर हरेक यत्रो यो 68 वर्षको लामो इतिहासमा चाहिँ नेपाली कांग्रेसको अर्जुन दृष्टि के भयो भने लोकतन्त्र के होइन, जनताको स्वतन्त्रता, मानव अधिकार, बहुलवाद, स्वतन्त्र न्यायपालिका, यसको लागि हामी लडाइँ लड्यौँ नि। हाम्रो त यो जीवन त परिवर्तन लडाइँमा बित्यो।
परिवर्तन, ए बाबा मैले
त्यही कारणले गर्दा चाहिँ
परिवर्तन कसका कारण खुस्यो? 15 सालको परिवर्तन कसका कारणले खुस्यो? 46 सालको परिवर्तन कसका कारणले कमजोर भयो? 62-63 को जनआन्दोलनको पृष्ठभूमि कसको कारणले बन्यो? नेपाली कांग्रेस जवाबदेही छैन।
नेपाली कांग्रेसको कारणले हो, सबै त नेपाली कांग्रेस मियो भन्यो। त्यस कारणले मैले के
तत्कालीन राजा ज्ञानेन्द्र शाहले त संविधानको धारा 27 को तेन्द्रो समाउने वातावरण तपाईँले निम्त्याएको हो। नेपाली कांग्रेसभित्र आएको विभाजनको कालखण्डमा राजाले खेले त्यति बेला, निरङ्कुशता त्यही कारण आयो।
होइन यो सबै कुराको
नेपाली कांग्रेसको नेतृत्वको शेरबहादुर देउवालाई 40 बुँदे मागपत्र बुझाएर जनयुद्ध गएको पृष्ठभूमि हो।
निरङ्कुश तपाईँ ए सुन्नु न,
नेपाली कांग्रेसले नराम्रो काम केही पनि गरेन इतिहासमा भन्ने भएन नि त।
होइन तपाईँले हेर्नुहोस् न, त्यो तपाईँले अघि नै कुरा उठाउनुभयो यो माओवादी जुन 51-52मा यो मुलुकमा चाहिँ माओवादीहरू आए नि, जनयुद्धको पृष्ठभूमि उनले 40 बुँदे माग पनि राखे।
जनयुद्धको पृष्ठभूमि त त्यही हो।
अहिले हाम्रो सामान्य प्रधानमन्त्री, पार्टी सभापति, प्रधानमन्त्री पनि हुनुहुन्थ्यो। त्यस बेलादेखि मौलायो यो जनयुद्ध भने हामीले सशस्त्र द्वन्द्व भन्छौँ। 10 वर्ष यत्रो 17,000 मान्छे पनि मारे होइन, रगतको खोलो पनि बग्यो। नेपाल चाहिँ एउटा चाहिँ क्रीडा भूमिको रूपमा द्वन्द्वको भूमिमा रूपान्तरण भयो। तर यो सबै शक्तिलाई, सबै कुरालाई थाती राखेर नेपाली कांग्रेस श्रद्धेय गिरिजाप्रसाद कोइरालाले जङ्गलमा बसेको माओवादीलाई 12 बुँदे विस्तृत शान्ति सम्झौता गरेर आज यो अवस्थामा त ल्याइ पुऱ्यायो नि त शान्ति गरेर। आज तिनै माओवादी जसले मान्छे मारेर आए, आज संसदीय लोकतन्त्रभित्र, संसदीय अभ्यासभित्र जसले के भन्थ्यो परिवर्तन चाहिँ बन्दुकको नालबाट हुन्छ, ब्यालेटबाट हुन्न भनेर ब्यालेटभित्र आएछन् कि। त्यस कारणले यो हाम्रो उपलब्धि हो म भन्न चाहन्छु। द्वन्द्व गल्ती हामीले गरेको होइन, गल्ती त द्वन्द्व त उनले गरे।
गल्ती पनि त नेपाली कांग्रेसले गर्यो बाबा। तपाईँले समावेशी चरित्रको राज्यको कुरा गर्दा 46 सालको परिवर्तन पछाडि तपाईँले भने जस्तै समावेशी चरित्रको राज्य परिकल्पना गरिदिएको भए जनयुद्ध हुँदैन थियो होला नि त।
तपाईँलाई भन्नुहुन्छ भने समावेशी राज, यता अझ अर्को उदाहरण दिन चाहन्छु चाहिँ अहिले पनि यो अगाडि 15 सालमा जुन नेपाली कांग्रेस सत्तामा बीपी कोइराला हुनुहुन्थ्यो, त्यसै बेला नै समावेशी उहाँले भन्नुभएको छ यो पहिला चाहिँ यो द्वारिका देवी चन्द ठकुरानीलाई पहिलो स्वास्थ्य सहायक मन्त्री बनाउने पार्टी पनि नेपाली कांग्रेस हो के।
माओवादी जङ्गल किन गयो त्यो त त्यसको समीक्षा हुनु पर्यो।
दलित, आदिवासी, जनजाति उहाँको मन्त्रीमण्डल नै हेर्नुभयो भने चाहिँ समावेशी थियो। र यो समावेशिताको मोडलमा नेपाली कांग्रेसले आफ्नो विधानमा नै यो चाहिँ हरेक वर्ग हरेक जातिलाई चाहिँ समावेशिताको मोडलमा ल्यायो। 46 सालको परिवर्तन पछाडि जुन अन्तरिम संविधान आयो 2063, त्यो संविधानमा चाहिँ हरेक जात जातिलाई जातीयताको रेसियो अनुसारको चाहिँ प्रतिनिधित्व संविधान सभामा जाने प्रतिनिधित्व छुट्यायो नि त, त्यसको त पहल त नेपाली कांग्रेसले ल्याएको प्रस्ताव हो नि। त्यस कारणले गर्दा हरेक चाहिँ यो समावेशिताको मोडल सबै जात जातिलाई चाहिँ संविधान सभासम्म लैजाने उनको प्रतिनिधित्व पनि नेपाली कांग्रेसले गरेको छ। त्यसैले कारणले गर्दा चाहिँ यो पछिल्लो कालमा आएर तपाईँले अघि जोड्नुभयो नि, यो सबै जात जाति भाषा भाषीलाई माओवादीले जनयुद्धको नाममा चाहिँ यो कलिला चाहिँ बच्चा बच्चीलाई कलम दिनुको सट्टा कुकर बम दिने हैन, हरेक जात जातिलाई यो जातीय द्वन्द्व निप्टाउने, यी पृष्ठभूमिले आज कहाँ पाए त, कहाँ यिनको जित भयो त, कहाँ जित भयो त, आज कहाँ जित भयो त, आज कहाँ जित भयो त?
त्यसको यी पृष्ठभूमिमा तपाईँ जानुभयो भने, यी पृष्ठभूमिमा जाने भयो भने त्यो कलम बोक्ने उमेरको बालिकाले बन्दुक बोकेको हिसाब किताब नगरिकन तपाईँले त्यही माओवादी शक्तिलाई शान्ति प्रक्रियामा ल्याएर हामीले ठुलो युद्ध जित्यौँ भनेर भन्ने दिन त रहेन नि।
ल्यायौँ नि त। युद्ध जित्ने होइन, यो ठुलो उपलब्धि हो।
समाजलाई न्याय दियो कि दिएन नेपाली कांग्रेसले बहसको विषय छुट्टै बन्न सक्छ। आजको समय सकियो, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, एसटिभी च्याटको समय सकियो। आज हामीले नेपाली कांग्रेसकी केन्द्रीय सदस्य डिला संग्रौला, प्रतिनिधि सभा सदस्य पनि हुनुहुन्छ, उहाँसँग संवाद गऱ्यौँ। नेपाली कांग्रेसको 13औं राष्ट्रिय महाधिवेशन पछाडिको सबैभन्दा लामो समयसम्म चलेको केन्द्रीय कार्य समितिको बैठक हिजो सकिएको छ। बैठक लामो समयसम्म चल्यो र बैठकमा नेपाली कांग्रेसको हार अथवा जित अथवा नेपाली कांग्रेसको पार्टी जीवनभित्र विद्यमान तमाम समस्याका विषयमा सदस्यहरूले खुल्ला बहस गरेका छन् र पार्टी नेतृत्वले विगतमा विधान विपरीत भएका निर्णयहरू करेक्सन गर्दै अगाडि बढ्ने र अब पार्टीलाई पुनर्ताजगी गराएर अर्को चुनावमा एक नम्बरको पार्टी बनाउने एक तहको प्रतिबद्धता पनि व्यक्त भएको छ। यो परिवेशमा नेपाली कांग्रेस समग्रमा कहाँ कहाँ चुक्यो, समग्र नेपालको परिवर्तनमा नेपाली कांग्रेसको भूमिका कस्तो रह्यो अनि ती परिवर्तनको जस लिने समयमा नेपाली कांग्रेस कमजोर किन बन्यो, यिनै प्रश्नमा जोडिएर संवाद गऱ्यौँ। समय र संवादका लागि फेरि पनि डाक्टर डिला संग्रौलालाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।